ओइ के हो त्यहाँ चेकिङ त होइन नि? अब हामी पनि पर्या हो र।
अलि 69 70 कुरा।
सर लाइसेन्स बुक दिनु। सर भाइ स्पिड कति हो स्कुटीको भन त?
कहाँ छ हौ?
ल रोज रोज, तपाईँ स्पिडमा पर्नुपर्छ, क्यामेरा लिएर त्यहाँ बसिराख्नु भएको।
झाडीभित्र?
झाडीभित्र चाहिँ रोडमै हुनुहुन्छ नि।
ओके सो गाइज इभिनिङको 4 बजेको छ। Hey guys, good evening, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु र फाइनली कहीँ बाहिर निस्किने प्लान भएको छ गाइज। लाइक बनेपा हुँदै पनौतीसम्म जान्छौँ होइन। आज हामी म र सुषमा दुईजना जान लाग्छौँ। अनि आज राति मोस्ट प्रोभाब्ली उतै बसेर अनि भोलि चाहिँ मस्त त्यो वरिपरिको ठाउँहरू एक्सप्लोर गर्ने, ब्लग स्लग बनाएर अनि यसो घुमफिर गरेर आउने प्लान छ। आमामा के हो गुन्डी भएर हिँडिरहेको छ तिमी? त्यो ज्याकेटको चाहिँ ल धुल्लै हुन्छ त्यो अहिले सेतो। अल राइट सो गाइज हामी जानलाई लगभग तयार छौँ। कस्तो गर्मी भएको हेर्नु न, घाम चर्केर पानी त पर्दैन होला नि। यस्तै गर्मी हुँदाखेरि फेरि पानी पर्छ कि। ल स्कुटर सर्भिसिङ गरेको भ्लग हालेको थिएँ योभन्दा पहिला, हेर्नुभयो कि नै? अब स्कुटर पनि खतरा कन्डिसनमा छ अनि बाइकभन्दा पनि स्कुटर लिएर जानु लाग्यो हामी। स्कुटरको डिक्कीमा सामानहरू राख्न मिल्यो नि त। ज्याकेटभित्र पुरै भिजिसकेँ म कसम। Okay guys let's go. Actually आज असारको अन्तिम लाइक 31 गते हो गाइज है। भोलि चाहिँ साउन 1 गते, साउने सङ्क्रान्ति पनि छ। अनि भोलिसम्म चाहिँ मेरो बिदा छ, पर्सिदेखि फेरि सो कहीँ निस्किन पाउँदिनँ म, त्यही भएर पनि अब आज टक्क प्लान बनाइदिया हो। कस्तो दामी बुद्ध एयरको फ्लाइट, वेदर चाहिँ चिल भएको छ गाइज, यस्तो मजा आइरहेछ नि। घाम अलिक डाउन भयो, त्यही त उता अगाडितिर पानी परे जस्तो लागिरहेछ कि मलाई पनि। त्यही भएर अलि हतार हतार कुदाएर जाउँ भनेको, फेरि यहाँ कहाँ कहाँ स्पिड चेक भइरहेको हुन्छ गाइज है। 50 किलोमिटरभन्दा माथि कुदाउन हुँदैन। नयाँ नयाँ बोर्ड राखेको रहेछ है, यस्तो हरियो बोर्डहरू। ठिमी सिधै अगाडि, पुरानो ठिमी जाने यता, दधीकोट जाने राइटतिर। ओइ के हो त्यहाँ चेकिङ त होइन नि? ओ पुरै रोक्नुहोस्, चेकिङ भइरहेछ। अब हामी पनि पर्या हो र।
अलि 69 70 कुरा।
हजुर सर,
सर लाइसेन्स बुक दिनु,
के भयो सर?
लाइसेन्स बुक दिनु।
स्पिड भयो हो?
रोजर भाइ स्पिड कति हो स्कुटीको भन त?
कहाँ छ हौ?
ल रोजर रोजर, तपाईँ स्पिडमा पर्नुपर्छ। यो बाइकवाला मान्छे उतै छैन, यो त्यो हेर्न गएको मान्छे के आउँछ अहिले, जाउँ न।
के कहाँ सर स्पिड कति थियो र सर?
हजुर 61 61।
कति स्पिड छ अरे? 61। फेरि कहाँबाट कहाँ बस्नु भएको छ?
क्यामेरा लिएर त्यहाँ बसिराख्नु भएको।
झाडीभित्र?
झाडीभित्र चाहिँ रोडमै हुनुहुन्छ नि।
यस्तो यार तनाव भइहाल्यो नि।
झाडीभित्र बसेर त क्यामेरा छेलिहाल्छ। 85 क्याडी तपाईँ यता आउनु त, तपाईँ यता आउनु त, अर्को भाइलाई मैले पठाइदिइसकेको छु, तपाईँ यता आउनु।
थियो र?
क्लास लिएर आउनु भने हामी लाइसेन्स उपलब्ध गराइदिन्छौँ, खुल्लै हुन्छ।
होइन स्पिड त थियो, त्यो मान्छे कहाँ थियो र? ट्राफिक थियो र?
85 क्याडी तपाईँ हिँड्नुभयो?
के भयो सर, काटिदिनु त अब के गर्ने?
आउँदैछ काट्नु।
ए कति हो सर फाइन?
फाइन त तपाईँलाई उयो ब्याङ्कले तोक्छ, हामीले अहिले तोक्न मिल्दैन।
हो र?
के भन?
ओ को को यिनीहरू पऱ्यो हो?
दुर्गा साहबले काटिहाल्नुहुन्छ नि।
ए मेरो तलको
दुईजना भएर काटौँ कि छिटो हुन्छ।
काटौँ काटौँ म्याम, यो मेरो हो, मेरो।
यो कसको हो यो? नाम भन्नुहोस् त। क्लास बस्नुपर्छ।
क्लास बस्नुपर्छ? कहाँ हुन्छ क्लास यसको म्याम?
यहीँ
हाम्रो अफिसमै हुन्छ क्लास पनि।
कुन ठाउँमा सर?
तपाईँले बहीखाना लिने हो भने त 103मा फोन गरेर जानु होला।
बगीखानामा क्लास लियो भने फोन गरेर जानुपर्छ। कतिमा म्याम?
103मा।
अनि यो लिन त फेरि यतै आउनुपर्छ होइन?
हुँदैन अब क्लास लिएर।
अँ, दिनभरि फ्री नै हुन्छ, एकचोटि क्लास त लिनु पऱ्यो नि। यत्रो भइसक्यो, एकचोटि नै क्लास बस्नु पाएको छैन। अनि अब बस। ए टेन्सन भयो भने चाहिँ ब्याक टु ब्याक पऱ्यो यार। अस्ति पनि वान वेमा पऱ्यो हो म। कति वर्ष भइसकेको थियो यार मैले ट्राफिकको कुनै पनि फाइन पे गरेको थिइनँ। फर्स्ट टाइम 500 हुन्छ क्या हो है। ए मलाई त क्लास बस्ने चाहिँ टेन्सनै भयो नि त। अब भोलि भ्याउँदैन, पर्सि क्लास बस्नु पर्ला है। स्पिड गऱ्यो भने फाइनमा परिन्छ भनेर थाहा हुँदा हुँदै पनि फाइनमा परियो, नयाँ लफडा भइहाल्यो नि। स्पिड त 70 माथि पुगिसकेको थियो एकचोटि, तर मैले खाली ठाउँ छ होइन, अनि ट्राफिक पनि देखिनँ अनि कुदाइदिए हो। त्यस्तो गर्नु चाहिँ हुँदैन, बट फाइन होइन त्यो जानी जानी गरेको भएर पनि गाइज अब त्यो त फाइन त तिर्नै पऱ्यो अब होइन, त्यस्तो गुनासो केही पनि छैन। पुग्नु त टाइम 5:30 भइसक्यो, अनि 40को स्पिडमा कहिले पुग्नु भनेर कुदाइदिया हो। अब त्यो बिल बुक लिन चुनदेवी आउनुपर्छ, क्लास लिन चाहिँ जहाँबाट लिए पनि हुन्छ अरे, क्लास लिनुपर्छ। अस्तिको त्यो सिस्टम त हट्यो होइन, भोलिन्टियर बस्नुपर्ने,
अँ।
नत्र भोलि आएर ड्युटी गर्नु पर्थ्यो यार।
के लियो?
हजुर
लाइसेन्स?
होइन, बिल बुक लियो, जे छोडे पनि हुन्छ। अब बिल बुकै थियो, बिल बुक नै छोडिदिनु नि, अब के गर्नु। But for the first time मैले यो हाई स्पिडको फाइनमा परेँ। अस्ति कलङ्कीमा त्यो सानो बोर्ड राखेको रहेछ होइन, कलङ्कीको मेन चोकबाट तपाईँ स्वयम्भूबाट आउँदाखेरि सातो बाटो त्यो एकान्तपुरा जाँदाखेरि सिधै जान मिल्दैन के, म सिधै हालिदिएको थिएँ, त्यो पनि वान वे भएर अस्ति 500को चिट तिरेको थिएँ। पुरै टायरको हो, एउटा नै आवाज छैन होइन? ए यही रहेछ त। अब पङ्चर भएको हो कि यस्तो हुन्छ क्या गाइस, ब्याड लक भएपछि एकैचोटि डबल भयो क्या। त्यही त भन्छु किन यो डिसब्यालेन्स भइरहेछ। यो हावा चेक गरिदेऊ न, के भयो, तातो छ? पङ्चर हो? कहाँ, कुन ठाउँमा? ए ओइ के गर्छ यार त, एकैचोटि 10वटा काम बिगार्छ यार। बस्यो है, बस्छ त्यो बिस्तारै, लिक्विड छ नि त, डरै लाग्यो कि पुरै हल्लिरहेको थियो होइन। हस् धन्यवाद, त्यो पुछ राम्रोसँग।
खुसी छ कि?
मलाई चाहिँ फेरि के शङ्का भएको थाहा छ, त्यो रड जुन छ नि एक्जेल रड पहिला पनि भाँचेको थियो, त्यो गयो कि क्या जस्तो लाग्छ जहिले पनि यसमा, तर त्यो हावाले गर्दा रहेछ। गाइस सिधा भ्यू कस्तो सही देखाएको छ नि अगाडि। बनेपा नगरपालिकामा यहाँहरूलाई स्वागत छ। Okay so guys will take a right turn. र यहाँदेखि अब हामी लाग्छौँ पनौतीको बजारतिर। कति किलोमिटर अरे यहाँबाट? पुरै रोपाइ सकिसकेको छ है त्यतिर। मुक्तिनाथको दर्शन गरौँ है, जानुपर्छ क्या हो भोलि। अनि अर्को
यस साइड।
यो मालदा चाहिँ 150
हजुर, 400 बेलुका।
लिँदै। गजबको राइड हुँदैछ गाइस हाम्रो। फाइनली हामी पुग्न लाग्छौँ होइन। अनि त्यसपछि भोलि चाहिँ मस्त कहाँ कहाँ जाने अरे घुम्न, घर गएपछि थाहा हुन्छ। ल अब आज हामी प्लान गर्छौँ, भोलि चाहिँ घुम्छौँ, अनि भोलि साँझसम्म फर्किनु पर्ला है फेरि।
हो कि चाम्रे
ए त्यो दाइले सोचेको चाहिँ यता माथि हो, अनि माथि नै गाउँ छ यहाँ।
अँ। अँ छ त, अझै जन्ती ढुङ्गा जाने बाटोतिर गाउँ छ त झन् टक्कै भोटे भोटे छ।
ए डायमन्ड हिल रिजोर्ट, त्यो प्लटिङ गरेको है, त्यस्तोमा पनि प्लटिङ गर्दो रहेछ यार। गाइज हावा फेरि कम भयो जस्तो टायरमा पछाडि पुरै डिसब्यालेन्स भइरहेछ अफ रोडमा चाहिँ।